ल है केटा हो, हामी चाहिँ माछा मार्न आएको आज चट्ट लाएर। हामीले चाहिँ यो रस सुकाउन लगाइरहेछ।
माछा हेर्नु त, माछा
वाइड एङ्गलबाट खिच्नु पनि भएन चाहिँ। ल है गाइस, आज चाहिँ हामी माछा मार्न आएका छौँ। यहाँ हाम्रो केटाहरूले माछा मार्ला जस्तो गरेछन्।
यो रमा माछा कति न कति हो भन्नु न।
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सानसाना माछा है।
गौँडा नि भइदिने।
गङ्गटा त खतरा हुन्छ नि झन् यार।
अस्ति दामी
अस्ति बबाल भइरहेको क्या जाँड छ।
अस्ति मारेको तिमीहरूले?
होइन, हामीले पनि देखाउँदा मारेको
माइजूहरूले मारेर चाहिँ यतिको गौँडा खतरा भयो तर यो दुइटा
बबाल भएको है।
ओ भाइ डेन्जर गयो त माछा यार, त्यहाँ हेर त।
सानो सानो हो कि अरू पस्नु यिनीहरू त दाइँ हाल्ने
तिम्रो त्यो सिरलिम है केबाटै माछा भएको जस्तो छ।
हाल्दैन।
मसिनो चाहिँ छिर्छ।
झुल ल्याउन पर्ने यार, झुलमा खतरा पर्छ नि बरु।
हेर्नु माछा पस्न लागिसक्यो अहिले।
गाह्रै छ पानी सुकाउनु त यार।
जति ठुलो खोलिदियो, जति ठुलो खोलिदियो उति फाइदा हामीलाई यार छोरी।
पानी छ्यापिदिने क्या दाइ, उयो बाल्टिनमा फालिदिने हो।
जति कुलो ठुलो बनाइदियो उति फाइदा है।
माछा त छिर्छ नि भाइ यसमा त है।
छिर्दैन क्या दाइ, सानो सानो मात्रै हो। केही सानो सानो पनि छिर्न गाह्रो हुन्छ।
हामीले चाहिँ यो पानी यस्तरी कटाउनुला अब यताबाट यो रस सुकाउनुला चट्ट लाएर।
टाढाबाट के
कसरी मुखमा आउनु पऱ्यो क्या अरू भने
म निकाल्नु
यो अब ट्र्याक्टर आयो,
घाटबाट।
ट्र्याक्टर आहा ट्र्याक्टर ट्र्याक्टर। माछा चाहिँ लभली रहेछ सानसानो यार, लोकल माछा हो नि त फेरि। हेर्न सक्नुहुन्छ माछा लभली छ। ल है, हामी पानी सुकाएर एकछिनमा फेरि भेट्नेछौँ। See you soon guys. ल हामीले चाहिँ यत्रो चपरी ल्याएर चपरी हालिसक्यो यहाँ। अब पानी सुक्ला सुक्ला जस्तो अलिकति सुकेछ भाइ है।
माथिबाट टाल्नुपर्छ क्या, सुक्छ। माथि टाल्दिनु सुक्यो कि च्याप्रा के
धम्लो भएपछि माछै देख्दैन हामीले, कसरी समाउनु त।
पानी फाल्नु हो कि।
सही हो सही हो, लगभग सुक्न लागिसक्यो। ल है, हामीले चाहिँ लगभग आधा काम चाहिँ भ्याइन भ्याइन लगाइसक्यो होइन। यता माटो हालेर यता खोल्दै छ केटाहरूले। पर्ला जस्तो है, पर्ला जस्तो माछा चाहिँ
सुक्यो दाइ, सुक्यो।
लगभग अलिकति उहाँ सुकेको छैन भाइ, त्यहाँ गइराखेर न
पानी
खोलै सुकाइदिने नि खत्रै हो नि उनीहरू। तर यहाँ चाहिँ टन्ने छ पानीहरू, कहिले के गर्ने हो,
सुक्छ क्या दाइ यो अहिले एकछिनमा हेर्नु है। अहिले म छिर्रो पानी हो कि
बरु हाल्दैनौँ न माछालाई।
लग्दैको छोरी अब ल।
ट्याप्पै भयो ल, पानी चाहिँ भाइले ट्याप्पै पारिदियो।
ए फर्के झन् दादा यार।
यताबाट खोलिदिनु पर्छ कि अलिअलि, तर खोल्न पर्दैन अहिले, सुक्यो है।
सुक्छ कि यो रसाको पानी आएको, अब सुक्छ त्यहाँ पनि, त्यहाँ पनि सुक्छ कि।
हेर्न सक्नुहुन्छ यसरी सुकाउँछ हामीले फेरि। छ त पानी एउटा थोपा दिएको छैन तर। ओए ऊ माछा त माथि आउँदैछ क्या, समातिदिउँ क्या माछालाई।
माछा भएको अब, माछा भएको कि अब
सेट
अलिकति गइसक्यो, माटो नपुगेर हो यो सुक्न लाग्यो, सुक्छ कि के छ भने। ए बिजन पानी फालिदिनु न त,
एकछिन सुक्न दिउँ न, यो त्यहाँबाट बगिरह।
लागेन कि।
माथिबाट सुक्यो
यो त सुक्छ कि अब पानी फालिदिनु त हो,
सकिन्छ यत्रो पानी फाल्न?
माटो पनि फालिदिनु दाइ।
कहाँ फाल्ने त्यहीँ? त्यहाँ फाल्दाखेरि त्यहाँ झुल थापे सही पर्थ्यो जस्तो लाग्यो मलाई।
यता फालिदिनु न। अब सुरुवात हुन्छ बल्ल।
अब पानी फाल्ने स्टार्ट भयो हाम्रो चाहिँ।
हुन्छ कहाँ यता फालेको ल्यान्डले तल फाल्नु।
यता दिनु छिर्ने
त्यो बाल्टीमा माछा जान्न भाइ।
जान्न सानो भएपछि म त जान्छु, ठुलोमा जान्न अहिले गर्नु अहिले माछा सुनिन्छ क्या।
ल है ल, लभली पर्ला जस्तो है माछा चाहिँ।
एकछिन भाग्छ होला कि
यो पानी त गाह्रो छ सुकाउनु।
उताबाट नि आएको क्या हो नि त्यो पानी
होइन उता त्यत्रो मैले भेलै गएकोमा
यहाँ यता हाल्दै त
रिटर्न आएर पानी आएन होला, अब अलिक पछि चाहिँ आउँछ होला है, सुक्दै गएपछि चाहिँ।
हाल्ने आज सुके त तारेको ठाउँमा जानु बरु कस्तो मारेको चाल
हामीले यत्रो मेहनत पछि फाइनली हेर्न सक्नुहुन्छ।
फुटुङ भयो
एउटा घोटा
कहाँ गयो एउटा गङ्गटा चाहिँ माऱ्यौँ होइन, अब अरू चाहिँ केटाहरूले हार माने पानी फाल्नलाई। के भएको अरे सोहित भाइ?
पानी फाल्न सक्दैन। कहाँ गएर त्यो बुढी हेराउनु जाउँ गएर अब अरूले मारेको ठाउँमा जाने हो माछा मार्नु।
घडिया र बुढ धेरै थियो बुढोले।
माछा मार्न गाह्रो भयो यार, जेनेरेटर भए पानी फालेर मिल्दो रहेछ, नत्र त खै केटाहरूले पारा ल्याएन,
पहिला त 100-150 चोटि त फालिन्थ्यो क्या, अहिले त मैले 50 नै फाल्न नसकिँदो रहेछ।
केटाहरूले पानी फाल्नै सकेनन्, कहाँबाट हुन्छ।
नजानु जानु बुढीले मारेको ठाउँ
के एरिया साइड मारिदिने त नि त्यो ढापको दाम त खतरा होला यसमा यार।
गर्नु जाम त्यो बुढीले
बुढोले कहाँ हानेछ क्या, दोकानमै हाने जस्तो।
जाम त्यो हेर्न
यहीँ कसले हो त यहाँ थुनेको यार?
यहाँ
अहिले अस्ति तिनीहरूको माइजूहरूको काम हो क्या,
डेन्जर मारेछ कि हो?
ऊ सानोदेखि यति माछा यति ल्याउनु मान्छे मसिनो
अनि थुने रहेछ। अब हामी चाहिँ मादीतिर लाग्दैछ, मादी थुन्दैन है गएर जाम केटा
पिरले छटाएर तिरले हेर्दा पिरले
हो। यस्तै विष हालिदिउँ भने केटाहरूलाई मान्दैन।
त्यो भाले पिर थियो क्या त, त्यो छटाएर काम छैन लाग्दै लाग्दैन त्यसले, आँखा त बोल्दैन मान्छे के।
पहिला माछ ल,
हात यस्तो हान्दै
यस्तो माछ पानी थुनेर माछा मार्छ यार, हामी त नसक्दो रहेछ बाबा। लोत थाक्यो यार,
अस्ति हेऱ्यो यो काम यहाँ थियो कि अस्ति माछा त
यहाँ त डेन्जर होला माछा,
यत्रो खाली बनाइदियो तोरा त,
पुरै सुकाइदिएर रहेछ है।
एउटा छैन तोरो यहाँ खतरा थियो माछा अस्ति।
लभली आइडियाले मार्छ मान्छे यार।
बुढोले दोबामा
यहाँ चाहिँ अर्को ठाउँमा माछा मार्दै रहेछन् है बाजाले,
ढडिया देखाइदिनु, पुरानो बेलाको ढडिया।
ढडिया होइन यो? हो यसमा हो क्या माछा मर्ने त, हेर न यस्तो दामी ढडिया छ नि।
जाउँ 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 माछा
यहाँ एकचोटि माछा छिरेपछि त फुत्किँदै फुत्किँदैन।
बुढो खतरा टाइम लाग्दा त बुढो पानी त कटाउनु त नि सब खोल्नु पर्दो रहेछ नि त, त्यति खोल्दै पर्दैन अब
गर्दैन
कता कटाउने हो पानी?
उतापट्टि
उता
उहाँ माथिबाट यस्तो बुढो यो लामो छ त
अनि कहाँ मार्ने माछा होला र यहाँ?
त मसिनो त उताबाट जानु त ढपमा।
आमा यो सुकाम क्या केटा हो, यसलाई उता कटाइदिउँ न बिच।
सोही भेल खेल्न त आज बारे
ल
रोस्ट
हान्दै काँचै गङ्गटा, यसले त काँचै खाइदियो त यार, मिठो हुन्छ
टेस्ट आउँछ,
भाइ नि। हान नि त एउटा
रोस्ट हुन्छ यसलाई, प्योर रोस्ट।
काँचै गङ्गटा है।
जालले छोडिहाल्यो यार,
केटाहरू जाँडको ताना माछा मार्न
यो नङ्ले हो भने त गौटाले बाइट हान्ने होइन।
गङ्गटाले टोक्यो भने कस्तो बनाउँछ त है।
जालले त अरू आज
गङ्गटा
खोल्नु